हेलो दर्शन। यहाँ हामीसँग चाहिँ एउटा दर्शन छ जसलाई चाहिँ हामीले पूर्ण रूपले नास्तिक दर्शन भन्न मिल्छ, चार्वाक दर्शन। यसलाई लोकायत पनि भनिन्छ, अर्थात् जो यो संसारसम्म, यो वर्ल्डसम्म मात्रै सीमित छ। सिद्धार्थ गौतमले जस्तो जस्तै कुरा गर्नुभएको छ चार्वाकहरूले, अर्थात् जो अव्याकृत प्रश्नहरू छन् त्यसको कुनै उत्तर नै हुन सक्दैन। त्यो प्रश्न सोध्नु नै मूर्खता हो र व्यर्थता हो। फर इक्जाम्पल, मेरो एउटा भाइ छ, 90 किलोमिटर पर आवरले उसले बाइक हाँक्छ। अब भाइको उमेर कति? अब यस्तो वाहियात प्रश्नहरूको उत्तर सोध्न र उत्तर दिन पनि व्यर्थ भयो कि भएन? चार्वाकले चाहिँ वेदका प्रश्नहरूलाई यही श्रेणीमा राख्छ। वेदका सबै प्रश्नहरू चाहिँ वाहियात प्रश्नहरू हुन्, त्यसमा सबै समय नाश गरेर कुनै फाइदा छैन। चार्वाकका अनुसार चाहिँ वेदले मानिसको शोषण गरेर वा उहाँहरूको खुन चुस्नका लागि ब्राह्मणवादी ब्राह्मणले प्रपञ्च रचेका मात्रै हुन्। त्यही भएर यो वेदको चङ्गुलबाट निस्कन अत्यन्तै आवश्यक छ। हामीलाई यसरी अल्झाउन खोज्नु भएको छ कि यहीमा अल्झिरहौँ, केही कुराको उत्तर नपाऊँ अनि जिन्दगी सकियो। त्यसकारण वेदको चिन्ता नगर्नुहोस्, केवल लोकसभा, केवल लोकको लागि मात्रै, स्वर्गतुल्य बनाउनको लागि मात्रै अग्रसर रहनुहोस् भन्ने प्रस्तावना चाहिँ चार्वाकले राखिरहेछ। अनि स्वर्ग र नर्कको चिन्तै नगर्नुहोस्, छ छैन हामीलाई के थाहा, पत्ता लगाउनमा समय व्यर्थ गर्न पनि सेन्सिबल छैन। अब कसैको श्रद्धाञ्जली पढ्नु भएको छ भने पत्रिकामा सबैको स्वर्गवासै भएको छ भने त्यो त हामीलाई के थाहा, अब स्वर्ग जानुभएको छ कि नर्क जानुभएको छ। बित्नुभएका जति सबै स्वर्ग पुग्नु भएको छ भने स्वर्गको पपुलेसन कति बढेको होला, भिड कति बढेको होला। त्यही कारणले स्वर्ग छ नर्क छ त्यतातिर नलागौँ। हामीले यो सृष्टिलाई, यो संसारलाई नै स्वर्ग बनाउनेतिर लाग्नु पर्यो, त्यतातिर लाग्नु पर्यो। लोकायक, लोकलाई खुसी बनाउनु पर्यो, ह्याप्पी बनाउनु पर्यो, लोकलाई समृद्ध बनाउनु पर्यो, खुसी बनाउनतिर लाग्नु पर्यो। अब यदि खुसी हजुरले घिउ खाएरै हुन्छ भने घिउ ऋण लिएर हुन्छ कि ऋण काटेर हुन्छ कि मागेर हुन्छ कि खानु पर्यो। लोन लिएर भए पनि घिउ चाहिँ खानु पर्यो। हजुर खुसी त समाज पनि खुसी। हजुर खुसी हुनुहुन्छ भने आफ्ना वरिपरिका सबैलाई खुसी राख्न सक्नुहुनेछ। चार्वाकहरूको मुख्य उद्देश्य नै यही सम्पूर्ण संसारलाई खुसी राख्नु। मेरो छिमेकी खुसी होस्, मेरो बाआमा खुसी होस्, मेरो समाज खुसी होस्, मेरो राज्य, मेरो राजा खुसी होस्, मेरा मन्त्रीहरू खुसी हुन्, मेरा वरिपरि सबै खुसी हुन्, सबै खुसी रहन्। नर्क स्वर्गको त कन्सेप्टै उहाँहरूले मान्नुहुन्न। अब वेद अनुसार नराम्रो काम गऱ्यो भने नर्क जानुपर्छ भन्ने छ, तर चार्वाक अनुसार चाहिँ नर्क स्वर्ग भनेको केही हुन्न, सबै यहीँ छ। स्वर्ग पनि यहीँ छ, नर्क पनि यहीँ पृथ्वीमै छ। चार्वाकको साहित्य चाहिँ अलिक विचित्र नै छ। अब कतिसम्म भन्छन् भने अब जिन्दगीभरि अब बा आमालाई स्याहार सुसार गरेन, हेरचाह गरेन, मान सम्मान गरेन, अब उहाँ बितिसकेपछि उहाँको आत्मा शान्तिको लागि, पितृको लागि भनेर भोज गराएर के फाइदा? बाउ जिउँदा हुँदासम्म उहाँको इज्जतलाई गाउँ गाउँ सरसर गएर टोल टोलमा गएर फ्याल्ने। के थाहा अब मायाको अभावले बालाई तर्पी तर्पी भोकका कारण मर्यो होला बा। र अब बा बितिसकेपछि यो सबै 13 जनालाई बोलाएर भोज खुलाएर के नाटक गरेको यो, के चाहिँ गर्न खोजेको यो? बरु बा जिउँदै हुँदाखेरि उहाँलाई दुई मिठो वचन बोलेर खुलाएर हात खुट्टा मिचेर सम्मान गरेको भए त्यसले गुण राख्थ्यो होला नि, त्यो श्रेष्ठ थियो होला। त्यही कारणले यो लोकलाई समृद्ध बनाऊ, यो लोकभन्दा पर केही पनि छैन, यो लोक नै हो सबै चिज, यो जगत मात्र सत्य हो। अर्थ धर्मात राज्य फलायाय नमः, उहाँहरूको पुरा दर्शन नै यसमा अडिएको छ। यदि हजुरहरूलाई धर्म र अर्थको फल लिनु छ भने भगवान अलावा भगवानको पूजा नगरिकन, धर्मको पूजा नगरिकन राज्यको चाहिँ पूजा गर्नु पर्यो। राज्य, राष्ट्र, देश। यदि हाम्रो राज्य ठिक छ, हाम्रो राज्य प्रणाली ठिक छ, यसै के अरे समृद्धि पलाउँछ, धर्म पलाउँछ। हामीले अब यसको उल्टो हामीले धर्मकै पूजा गरिराख्यौँ, भगवान्कै पूजा गरिराख्यौँ भने अब बाहिरी मुगली शासन आएर हमला गर्छन्, आक्रमण गर्छन्, रामको घरमाथि आक्रमण गर्छन्, अतिक्रमण गर्छन्, आफ्नो गुलाम बनाउँछन्, अधीनमा राख्छन्। यस लोकको रक्षक नै राज्य हो। त्यसैले राज्यको पूजा गर्नुपर्यो, राज्यलाई बलियो बनाउनु पर्यो। अब राधा कृष्णले चाहिँ यही सन्दर्भलाई वेदसँग जोड्नु भएको छ। उहाँका अनुसार चाहिँ वेदमा अथवा प्रथम मन्त्र नै इन्द्रलाई आहुति दिनु, इदम इन्द्राय नमः, इन्द्र भनेका चाहिँ देवताहरूका राजा। यहाँ वेदमा चाहिँ यो यज्ञको सन्दर्भमा कुरा गरिएको छ। तर राधा कृष्णले चाहिँ त्यसैलाई यसमा जोड्न खोज्नु भएको छ। प्रत्येक आहुतिपछि इदम इन्द्राय नमः, इदम इन्द्राय स्वाहा, अथवा यो आहुति मैले मेरो लागि होइन, मेरो राज्य, मेरो राजाको लागि दिइरहेको छु। इदम अग्न्याय नमः, इदम अग्न्याय स्वाहा, यो मैले मेरो लागि होइन, यो मैले अग्नि देवताको लागि दिइरहेको छु। अनि यही चाहिँ ट्याक्स चोरीसँग चाहिँ रिलेट गर्दाखेरि चाहिँ जुनको यहाँ करप्सन चलिरहेछ, भ्रष्टाचारको समस्या चलिरहेछ, अब यी सबै समस्याहरू यो कन्सेप्टलाई बुझेको भए पहिले सल्भ हुने थियो। फेरि नेपाल एफएटिपीको ग्रे लिस्टमा छ। अब यदि हामीले आफ्नो आम्दानीको उब्जनीको एक भाग राष्ट्रको लागि समर्पित गर्ने निर्णय पहिल्यै सुरुमै गरेको भए, यो माइन्डसेट राखेको भए, सुरु गरेको भए देश समृद्ध हुन्थ्यो, विकसित हुन्थ्यो, हाम्रो सबै काम कुरा धर्म राम्रो हुन्थ्यो। अब यसैलाई चाहिँ चार्वाकले चाहिँ फरक तरिकाले भनिरहेछन्। चार्वाकले चाहिँ के भन्छन्? अर्थधर्माय फलाय नमः, अर्थात् यदि हजुरको उद्देश्य भनेको यो सृष्टिबाट, यो संसारबाट गरिबी हटाउने हो, कहीँ पनि गरिबी नहोस् भनेर सोच छ भने राज्यको कुरा गर्नु पर्यो, राजाको कुरा गर्नु पर्यो, समृद्धिको कुरा गर्नु पर्यो। अब चार्वाकले खासै ठुलो कुरा त गरेको होइन, तर प्र्याक्टिकल कुरा गरेका छन् अथवा भन्नुपर्दा। त्यही भएर धेरैले चाहिँ चार्वाक दर्शनलाई चाहिँ दर्शन पनि भन्दैनन्। यस पृथ्वीमा ऐस गर्न चाहन्छन् चार्वाकहरू, परलोकको चिन्तै गर्दैनन्, परलोक भन्ने छँदै छैनन् भन्ने छ उहाँहरूको धारणा। अब थप विस्तृतमा चाहिँ यसको बारेमा पछि कुरा गरौँला, अलिक लामै टपिक छ, त्यसैले अहिले परिचय मात्रै गरेको चार्वाक दर्शनको। दर्शक।